नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। सहकारी पीडितको समस्या समाधान गर्न भन्दै सरकारले अध्यादेश ल्याएको छ। अध्यादेशबाट कानुन निर्माण गरेर सहकारी सञ्चालक र आफन्तको सम्पत्ति जफत गर्दै पीडितलाई न्याय दिलाउने सरकारको प्रतिबद्धतामाथि प्रश्न उठेको छ। पोखराका सहकारी पीडितले ऋण लिने कम्पनी र कम्पनीका मालिकमाथि समेत अनुसन्धानको माग गरिरहेका छन्। यता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पनि सरकारको अध्यादेशबाट कानुन बनाएर काम गर्ने शैलीमाथि प्रश्न गरेको छ, आपत्ति जनाएको छ। कानुन निर्माण गर्न भन्दै चुनेर पठाएका माननीयहरू कानुन निर्माण भन्दा सत्ता निर्माणमै केन्द्रित हुने र सत्ताको लुच्छाचुडीमै घनचक्कर काट्ने भएकाले पनि उनीहरूको भूमिकामाथिको प्रश्न पेचिलो बनिरहेको छ। यस्तोमा सरकारले आफ्नो किसिमको व्याख्या गर्ने र सामाजिक न्यायको सिद्धान्तलाई समेत अङ्गीकार गर्न नखोज्ने प्रवृत्तिले समस्या निम्तिएको छ। सहकारी सञ्चालक र आफन्तको सम्पत्ति जफतबाट मात्रै सहकारी पीडितमाथि न्याय हुनै सक्दैन। सहकारीबाट अवैध ढङ्गले ऋण लिने कम्पनी र कम्पनीका मालिक पनि कानुनको दायरामा आउन आवश्यक छ। राज्यको चरित्र समान र प्राकृतिक न्यायको सिद्धान्तमा अडिग रहन नसक्ने हो भने अराजकता रोक्न सकिन्न। सहकारी प्रकरणमा मुछिएका हाई प्रोफाइल जोगाउनकै लागि सरकारले चोर बाटो समातेको आरोप छ। सरकारले अध्यादेश मार्फत सहकारीबाट अवैध ऋण लिने कम्पनी र त्यसका मालिकमाथि कारबाही गर्ने प्रतिबद्धता जनाउने गरी काम गर्ला? यति प्रश्नको हल नभए सहकारी प्रकरणको सरकारको कुनियत प्रष्ट हुनेछ। सत्ताका लागि सरकार र दलहरूले गरिरहेको खिचातानी लामो समय टिक्ने छैन। कानुनको उपहास रोकिने छैन। जनता जागरुक हुनैपर्छ।
अब न्युज 8 का हेडलाइन्स। प्रतिनिधि सभातर्फ इलाम 2 र प्रदेशतर्फ बझाङ 1 को कमा मतदान सम्पन्न। अहिले मतपेटिका सङ्कलन गरिँदै दुवै क्षेत्रको मतगणना भोलि बिहानदेखि सुरु गर्ने तयारी। सरकारले भोलिदेखि काठमाडौँमा तेस्रो लगानी सम्मेलनको आयोजना गर्दै सम्मेलनमा 151 परियोजना प्रस्तुत गरिने, 55 देशका लगानीकर्ताको सहभागिता रहने।
पैसा मात्र होइन, टेक्नोलोजी, नलेज, स्किल पनि आउँछ। साथसाथै त्यस्ता विदेशी लगानीले ठुला ठुला परियोजनाको विकास।
वैशाख महिना सुरु भएदेखि नै तराईका जिल्लाहरूमा तातो हावा चल्दै, चर्को घामले बिरामीको चाप बढ्दै, सडक सुनसान, जनजीवन कष्टकर।
धेरै प्रभावित गरेको छ अहिले व्यवसायलाई। अहिले लु चलेको छ, निरन्तरताको गर्मी, त्यसैमाथि तातो हावा, त्यसैमाथि डढेलो।
हात्तीपाइले रोग विरुद्धको औषधि अभियान सञ्चालन गरेको 2 दशक बिते पनि रोग निर्मूल हुन सकेन। निवारण लक्ष्यको समय सारेको सरै भोलिदेखि पुनः अभियान सञ्चालन गरिँदै।
कति सफलता मिल्यो, समुदायमा एन्टिजेनिमिया कति छ र माइक्रोफिलेरियाको दर कति छ भन्ने कुरा हाम्रा।
र टुरमा रहेको वेस्ट इन्डिज ए सँगको पहिलो खेलमा घरेलु टोली नेपालको रोमाञ्चक जित। वेस्ट इन्डिज ए 4 विकेटले पराजित। विश्वकपको तयारीमा रहेको नेपालको प्रदर्शन उत्साहजनक। हामी निरन्तर न्युजमा छौँ। इलाम 2 मा प्रतिनिधि सभा सदस्य र बझाङ 1 को कमा प्रदेशसभा सदस्यका लागि शनिबार भएको मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। शनिबार बिहान 7 बजेदेखि सुरु भएको मतदान साँझ 5 बजेसम्म जारी रहेको थियो। निर्वाचन आयोगको प्रारम्भिक तथ्य अनुसार इलाम 2 मा करिब 58% मत खसेको छ भने प्रदेशतर्फको मतदानमा बझाङमा 50% मत खसेको अनुमान छ। यसैबीच इलाम र बझाङ दुवै क्षेत्रको मतगणना आइतबार बिहानदेखि सुरु गरिने भएको छ। इलाम 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य नेकपा एमालेका सुभाष चन्द्र नेङमाङको गत भदौ 26 गते हृदयघात तथा बझाङ 1 को प्रदेशसभा सदस्य नेपाली कंग्रेसका पृथ्वीबहादुर सिंहको गत असार 25 गते सडक दुर्घटनामा निधन भएपछि रिक्त भएको त्यस स्थानमा शनिबार मतदान भएको हो।
इलामको प्रतिनिधि सभातर्फको मतदान सकिएको छ। करिब 58% मतदान भएको इलाममा अब नतिजाको पर्खाइरहेको छ। निर्वाचन परिणाम पूर्व कुन उम्मेद्वार निर्वाचित होलान् भन्ने आम चासो व्याप्त छ। मिनी जनमत संग्रहको रूपमा दल र उम्मेद्वारहरूले इलामको निर्वाचनलाई लिएका बेला चुनावी परिणामको सम्भावित आँकडा कस्तो देखिन्छ त? एक रिपोर्ट।
इलाम 2 मा उपचुनाव मार्फत जनताले आफ्नो प्रतिनिधि छान्दैछन्। मैदानमा भएका उम्मेद्वार मध्ये चर्चा भने 4 जनाको मात्रै देखिन्छ। उनीहरूले प्रचार प्रसारदेखि निर्वाचन केन्द्रित गतिविधिलाई तीव्र पार्ने र दलका शीर्ष नेताहरूले समेत जोडबल गरेकाले यो क्षेत्र चर्चा र चासोमा छ। चर्चामा रहेका 4 उम्मेद्वार र नतिजाको सम्भावना। डम्बर खड्का। नेपाली कंग्रेसका उम्मेद्वार डम्बर खड्का गएको चुनावमा थोरै मतले पराजित उम्मेद्वार हुन्। गठबन्धनसहित निर्वाचनमा गएको कंग्रेसले थोरै मतबाट पराजित भएको यथार्थलाई हेर्दै चुनावी मैदानमा छ कंग्रेस। कंग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मादेखि थुप्रै नेताहरूले धाएको इलामको निर्वाचन क्षेत्र नम्बर 2 को नतिजाको प्रमुख दावेदार मध्ये एक खड्का पनि हुन्। कंग्रेसले चुनावी गठबन्धन नगर्ने राजनीतिक एजेन्डालाई डम्बर खड्काको उम्मेदवारी र निर्वाचन परिणामबाट समेत परीक्षण गर्न खोज्दैछ। यस्तोमा खड्का प्रमुख प्रतिस्पर्धी बनेका छन्। सुहाङ नेम्वाङ। नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङ सुभाष चन्द्र नेम्वाङका छोरा हुन्। सुभाषको निधनपछि रिक्त उक्त स्थानमा भएको उपचुनावको नतिजा आफ्नो पक्षमा पार्नै पर्ने दबाव सुहाङलाई छ। सुहाङले आफू निर्वाचित हुने दावी पनि गरिरहेका छन्, तर मतदाताले उनलाई कसरी लिन्छन् र मतदान गर्छन् भन्ने विषयमा पनि भर पर्नेछ। तर यसअघि गठबन्धनको घेरा तोड्दै सुहाङका बुवाले जितेको निर्वाचन क्षेत्रमा उनलाई तुलनात्मक रूपमा जित निकाल्न सहज हुने आंकलन गरिएको छ। एमालेको बलियो संगठन रहेको इलाममा अहिले सुहाङलाई माओवादी केन्द्र र विप्लव नेतृत्वको नेकपाको समेत समर्थन भएकाले सुहाङ बलियो प्रतिस्पर्धी हुन्। मिलन लिम्बू। माओवादी केन्द्रको पत्रकार संगठनको जिम्मेवारी लिएर लामो समय काम गरेका मिलन लिम्बू जित्ने भन्दा पनि तेस्रो हुने प्रतिस्पर्धीमै सीमित हुने सम्भावना बलियो छ। सहकारी ठगीको आरोपदेखि मिलनको पहिचानको मुद्दामा पहिले राखेको अडान लगायत विषयले उनलाई इलामको चुनावमा समर्थन बलियो हुने सम्भावना नरहेको बताइन्छ। यद्यपि चुनावको माहौल र मतदाताको मनोविज्ञान फेरिएमा भने नतिजा तलमाथि नहोला भन्न सकिन्न। डकेन्द्र थेगिम। डकेन्द्र थेगिम पहिचानवादी उम्मेद्वार बनेका छन्। उनलाई इलाममा पहिचानवादीको मत आउने अपेक्षा गरिएको छ। आक्रमक प्रचारमा खटिएका डकेन्द्र पनि रासोपा उम्मेद्वार मिलन जस्तै जबरजस्त देखिन्छन्, तर निर्वाचन जित्नेमा भन्दा पनि उनी तेस्रो चौथो हुनेमै प्रतिस्पर्धामा उत्रने सम्भावना देखिन्छ। इलामको चुनावमा शीर्ष लडाईँ। इलाममा उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा भए पनि खास लडाईँ भने एमाले, कंग्रेस र रासपाको शीर्ष नेतृत्व बीच नै हुने देखिन्छ। एमाले इलामको चुनाव जितेमा पहिचानको विषय मत्थर हुनेछ भने पहिचानवादीमाथि एमाले विपक्षमा छैनौ भने पनि फरक व्यवहार प्रकटले गर्नेछ। यता कंग्रेसले चुनाव जितेमा चुनावी गठबन्धन नगर्ने अड्डी कसिरहेको कंग्रेसको पक्षले थप दबाव सृजना गर्नेछ भने रासोपाले चुनाव जितेमा प्रदेश संरचना विरुद्ध खुलेर उत्रने र प्रदेश खारेजको अभियान नै चल्ने सम्भावना छ। तर पहिचानवादीले चुनाव जितेमा देशैभरि फेरि पहिचानको मुद्दा सल्कनेछ। दलहरूले पनि पहिचानको मुद्दालाई जागृत बनाउने प्रयास थाल्ने सम्भावनाका आधार देखिन्छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नागरिक उन्मुक्ति पार्टीको विवाद साम्य भएको भन्दै सार्वजनिक भएका सन्देशमा आशंका थप बढेर गएको देखिन्छ। नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशमलाल चौधरी बीच मेलमिलाप भएको दावी गरिए पनि रेशमले गरेको दावीमा सत्ता स्वार्थको राम्रो प्रभाव परेको विश्लेषण सुरु भएको छ। एक रिपोर्ट।
सत्ता समीकरण फेरिएपछि बढेको विवादपछि नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशमलाल चौधरीले शनिबार प्रेमिल फोटो सेयर गर्दै मेलमिलाप भएको सन्देश दिन एकैसाथ देखिए। रेशमले पार्टी र सरकार दुवै चलाउने जिम्मा आफूलाई आएको दावी गर्दै गरेको पोस्टलाई रञ्जिताले समेत सेयर गरेकी छन्। एकपछि अर्को गर्दै फोटो सेयर गरिरहेका रेशम रञ्जिता अब मिलिसकेको दावी गरिरहेका छन्। प्रचण्ड नेतृत्वको सत्ता गठबन्धनलाई साथ दिने रञ्जिताको हठ र काङ्ग्रेस नेतृत्वको विपक्षी गठबन्धनमा जानुपर्ने रेशमको हठ अब निर्णायक मोडमा पुगेको विश्लेषण हुन थालेको छ। रेशम रञ्जिताले एक अर्कोलाई सङ्गीन आरोप लगाउँदै पार्टी विभाजनको तहसम्म पुर्याए पनि अन्ततः मिलेको सन्देश दिन खोजेका छन्। तर के उनीहरूको मिलाप सम्भव होला? शङ्का भने गर्न थालिएको छ। अदालतमा रञ्जिताले रेशमलाई लगाएको आरोप। नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनको वैधानिकता खोज्दै सर्वोच्च अदालत गएका रेशम चौधरीले रञ्जितालाई विपक्षी बनाएपछि उनीहरूबीचको विवाद थप उत्कर्षमा पुग्यो। रञ्जिताले रेशमलाई नैतिक रूपमा पतन भएको व्यक्ति भएकाले पार्टीको साधारण सदस्य समेत बन्न नमिल्ने जिकिर गर्दै अदालतमा प्रत्युत्तर पठाएकी छन्। उनले टिकापुर नरसंहारको विषयलाई जोड्दै रेशममाथि सङ्गीन आरोप लगाउँदै पार्टीको अध्यक्ष बनेको विषयलाई अवैध र कानुन विपरीतको भनेकी छन्। अदालतमा उनले पेश गरेको जवाफपछि रेशम रञ्जिता अहिले पक्ष विपक्षमा उभिएका छन्। पार्टीको जिम्मा रेशमलाई। रञ्जिताले रेशमलाई नागरिक उन्मुक्ति पार्टी र सरकारबारे निर्णय लिने अधिकार दिएको रेशमको दाबी छ भने रञ्जिताले पनि त्यो पोस्टलाई सेयर गर्दै सही थापेकी छन्। रञ्जिताले केही दिन पहिले एक सञ्चार माध्यममा अन्तर्वार्ता दिँदै रेशमले प्रधानमन्त्री प्रचण्डसँग उपप्रधान एवं मन्त्रीपद मागेको भन्दै हुनै नसक्ने माग राखेको भनी बदनाम गरेकी थिइन्। त्यति मात्र होइन, रञ्जिताले सर्वोच्चमा बुझाएको जवाफमै रेशम अध्यक्ष बन्न अयोग्य रहेको दाबी छ। तर उनै अयोग्य पात्रलाई रञ्जिताले अहिले पार्टीको जिम्मेवारी दिन कसरी तयार भइन्, यो विषय समेत रोचक बन्न पुगेको छ। सरकारबाट बाहिरिने दाबी। रेशमले लुम्बिनी र सुदूरपश्चिम सरकारबाट बाहिरिने घोषणा गरेका छन्। पार्टी र सरकार चलाउने जिम्मा आफ्नो काँधमा आएको दाबी गरेका रेशमले लुम्बिनी र सुदूरपश्चिम सरकारबाट बाहिरिने र समर्थन फिर्ता लिने घोषणा गरेपछि अब सत्ता समीकरणमा उथलपुथल हुने संकेत देखा पर्न थालेको छ। तर के रञ्जिताले रेशम विरुद्ध गरिरहेको सत्ताको लडाईँलाई अब बिसाउलिन्, यो समेत अनुत्तरित प्रश्न बनेको छ। सुदूरपश्चिमको सङ्कट। सुदूरपश्चिम सरकारमा माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले नेतृत्व लिइरहेको छ। नेकपा यस नेतृत्वको सरकारमा एमाले जान नमानिरहेका बेला माधव नेपालले गठबन्धन तुहाउने चेतावनी दिइरहेका छन्। माधव चिडिएकै बेला नाउपाले समर्थन फिर्ता लिए मात्रै पनि नेकपा यस नेतृत्वको सरकार अल्पमतमा पर्नेछ। त्यसपछि त्यहाँ नयाँ समीकरणको अभ्यास सुरु हुने देखिन्छ भने लुम्बिनीको सत्ता समीकरणमा समेत सङ्कट आउने देखिन्छ। परिवारको फेरोमा नाउपा। परिवारको कचिङ्गलबाट उन्मुक्त हुन नसक्दा नागरिक उन्मुक्ति पार्टी फुटको संघारमा पुगेको थियो। रेशम रञ्जिता बीचको विवादका कारण देखिएको सङ्कटलाई पार लगाउने कोसिसमा अब कारबाही प्रक्रिया फिर्तादेखि मुख्यमन्त्रीको दाबी लगायतका विषय समेटिएको दाबी गरिएको छ। रेशम र रञ्जिता बीचको विवाद सिर्जित अवस्थाको भन्दै रञ्जिता आफैले पनि यसको स्वीकार गरेकी छन्। आफूहरूलाई भिडाउनेहरू पराजित भए भन्दै रञ्जिताले अब रेशमसँगै मिलेर जाने दाबी गरेकी छन्। तर पार्टी परिवारको झगडाको चेपमा फस्दा देखिएको ताण्डव भने अन्त्य होला, आशंका कायमै छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाललाई लगानीको गन्तव्यका रूपमा चिनाउन भन्दै सरकारले लगानी सम्मेलनको आयोजना गरेको छ। 5 वर्षपछि हुन लागेको लगानी सम्मेलनमा सरकारलाई विदेशी लगानीकर्ता माझ लगानीको सुरक्षासँगै लगानी गर्न योग्य वातावरणको विश्वसनीयता देखाउने चुनौती छ। लगानी सम्मेलन सफल हुन्छ वा हुँदैन भन्दा पनि नेपाल लगानीका लागि आकर्षक गन्तव्य हो भन्ने आधार तयार गर्ने प्रयास सरकारले गरेको देखिन्छ। एक रिपोर्ट।
मुलुकमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याएर कल कारखाना, उद्योग धन्दा स्थापना लगायत आर्थिक उन्नतिका परियोजना कार्यान्वयन गर्ने लक्ष्यका साथ लगानी सम्मेलन हुँदैछ। वैशाख 16 गते आइतबारदेखि 17 गतेसम्म आयोजना हुन लागेको तेस्रो लगानी सम्मेलनमा 151 परियोजना प्रस्तुत गरिँदैछ। यातायात क्षेत्रका 19, खानी तथा खनिजन्य क्षेत्रका 13, पर्यटन क्षेत्रका 13, कृषिका 14, उत्पादन क्षेत्रका 5, औद्योगिक पूर्वाधार तथा व्यापार सम्बन्धी 7, स्वास्थ्य तथा शिक्षा क्षेत्रका 3, सञ्चार तथा सूचना प्रविधि क्षेत्रका 2, पानी आपूर्तिका 4 र सहरी विकास क्षेत्रका 6वटा परियोजना छन्। निजी क्षेत्रबाट प्रस्तुत 31वटा परियोजना पनि बाह्य लगानीका लागि समावेश गरिएको छ। तर सरकारले यसअघि गरेको 2वटा लगानी सम्मेलन खासै उपलब्धिमूलक भन्ने बन्न सकेनन्। लगानीकर्ताहरूले सम्मेलनले लक्ष्य गरेका परियोजना र क्षेत्रमा चाहे अनुसारको लगानी भित्र्याउन चासो नदिएपछि अहिलेको सम्मेलनप्रति पनि आशंका गरिएको छ।
त्यो लगानीबाट पैसा मात्र होइन, टेक्नोलोजी, नलेज, स्किल पनि आउँछ। साथसाथै त्यस्ता विदेशी लगानीले ठुला ठुला परियोजनाको विकास, रोजगारीको सिर्जना र त्यो योजना परियोजना अगाडि बढेपछि राज्यलाई ट्याक्स विनियोग गर्ने र आर्थिक गतिविधिलाई बुस्ट अप गर्ने जुन माध्यम छ।
तर सरकारले लगानी सम्मेलनलाई लक्षित गरी 9 कानून तथा नियमावली संशोधनको तयारी गरेको छ। लगानी सम्मेलन सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालय पुगेको छ। लगानी भित्र्याउन सरकार अधिकतम प्रयासमा छ। लगानी बोर्डको तथ्याङ्क हेर्ने हो भने पछिल्लो 12 वर्षमा नेपालमा 12 खर्ब 50 अर्ब रुपियाँ बराबर विदेशी लगानी स्वीकृत गरिएको छ। त्यसमध्ये 9 खर्ब लगायतका परियोजनाका लागि 1 खर्ब 37 अर्ब रुपियाँ विदेशी लगानी नेपालमा आइसकेको छ। लगानी सम्मेलनबारे सरकार उत्साहित देखिन्छ। लगानी बोर्डको कार्यालयले सम्मेलनका लागि 2400 भन्दा बढी व्यक्तिलाई निमन्त्रणा पठाएको थियो। विभिन्न 55 देशका लगानीकर्ता सम्मेलनका लागि आउँदैछन्। सम्मेलनमा नेपालका 385 जनाको सहभागिता सुनिश्चित भइसकेको छ। तर लगानी सम्मेलनमा कति सहभागी भए भन्दा पनि कति भित्रियो र त्यसको कार्यान्वयन कति भयो भन्नेले सम्मेलनको महत्त्व बढाउनेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। पछिल्लो 2 हप्ता यता देशभर गर्मी उच्च बनिरहेको छ। देशभरको तापक्रम उच्च भइरहँदा तराईका जिल्लाहरूमा जनजीवन नै बेहाल छ। तातो हावा अर्थात् लू चल्दा सबैभन्दा बढी दैनिक ज्यालादारीमा काम गर्ने मजदुर प्रभावित छन्। लूका कारण अस्पतालहरूमा बिरामीको चाप समेत बढिरहेको छ भने हावाहुरीले आगलागीबाट करोडौंको क्षति भएको छ।
कुन जिल्लामा कस्तो छ त गर्मीको अवस्था? एक रिपोर्ट।
2081 सालको सुरुवाती अवस्थादेखि नै देशभरको तापक्रम बढ्दो गतिमा छ। तराईका जिल्लाहरूमा त 44 डिग्री सेल्सियससम्म तापमान मापन गरिएको छ। तीव्र गति र तातो हावा लू चल्दा तराईवासीको जनजीवन कष्टकर बनिरहेको छ। हावाहुरीले ठाउँ ठाउँमा आगलागीका घटनाहरू समेत भइरहेका छन्। यसबाट ज्यान गुमाउनेदेखि करोडौंको धनमाल नष्ट हुने गरेको छ। गर्मी बढ्दै जाँदा सडकहरू सुनसान हुँदै गएका छन् भने अस्पतालमा बिरामीको चाप बढेको छ। गर्मीको अवस्था कहाँ कस्तो?
गर्मी अति बढिरहेको छ र गर्मी साथसाथै यो तातो हावा पनि चल्ने गरेको छ। त्यसले गर्दाखेरि यो विशेष गरी तराई क्षेत्रका वासीहरूलाई बाटोमा हिँडडुल गर्न अप्ठ्यारो परिरहेको छ। अब काम पर्दाखेरि त हिँड्नै पऱ्यो होइन, अब काम नपर्दा फेरि तपाईँहरू सबैजना घरमै बस्ने भन्न चाहन्छु। यो गर्मी यसपालि अलिकति छिटो बढ्यो कि जस्तो लाग्छ। हुन त हामीलाई अब हामी भन्छ पोहोर सालभन्दा अहिले गर्मी र अहिलेभन्दा पोहोर साल गर्मी, तर हामी त्यो पोहोर सालको गर्मी चाहिँ बिर्सिरहेको हुन्छौँ।
धेरै प्रभावित गरेको छ अहिले व्यवसायलाई। अहिले लु चलेको छ, निरन्तरताको गर्मी, त्यसमाथि तातो हावा, त्यसमाथि डढेलो। अहिले त गाउँ गाउँमा डढेलो लागेर धनको क्षति उस्तै गरेको छ, खेतीपाती नोक्सान गरेको छ। उसमा गोरु भैँसी बाख्रा सबै जलेर नष्ट भएका छन्। तराईको यो हाल छ भने पहाडमा जङ्गलभरि डढेलो लागेको छ। हिजो अस्ति म 3टा जिल्लाको भ्रमण गरेर आउँदै गर्दाखेरि बाटोमा 3 ठाउँमा डढेलो धन्दै धन्दै म आफै पनि त्यो चपेटामा आउनबाट बचेँ म।
यहाँ भोलि मान्छे बिहान कम साँझ धेरै निस्किन्छन् म्याक्सिमम्। अब दिनमा त भरि गर्मी हुन्छ पुरा टन्नै, चिसो पानी चिसो ठन्डाहरू चिज खाने धेरै हो।
6 बजेसम्म चाहिँ एकदमै बढी गर्मी हुन्छ। अब यसमा चाहिँ सकेसम्म बाहिर ननिक्लिँदा राम्रो हुन्छ। हामी चाहिँ बाहिर निक्ले पनि अलिकति अब यो ठन्डा होस् भनेर चाहिँ हामीले उखुको जुस अथवा खरबुजा खाने गर्नुपर्छ। र यसको साथसाथै घरमा बस्दा पनि हामीले पानी चाहिँ अलिकति बढी मात्रामा लिने गर्नुपर्छ। सकेसम्म चाहिँ हामी जो कसै भए पनि सकेसम्म चाहिँ सबैजना चाहिँ अहिले यो गर्मीको उसलाई हेरेर चाहिँ सकेसम्म भित्रै बस्दा राम्रो हुन्छ।
अहिले यो फिलहाल कन्डिसन अवस्थामा यो गर्मीको एकदम अत्याधिक बढेको छ, पानी पर्न पनि सकेको छैन। यो बालबच्चाहरूलाई पनि एकदम गाह्रो भइरहेको छ। त्यहीमाथि फेरि बत्तीहरू पनि एकदम जाने आउने जाने आउने भइरहेको छ। त्यस कारणले गर्दा एकदमै गाह्रो दिन प्रतिदिन बढ्दो, घट्दो छैन, बढ्दो क्रममा छ।
गर्मी बेसरी बढिरहेको छ। यो वैशाख लागेदेखिको लगत पानी पनि परेको छैन र दिनहरू पनि सफा छैन, धमिलो छ, आँखा पोलिराखेको छ। मौसमले पनि गर्मी बढाएको छ। पानी पर्न नसकेर मान्छेलाई जान आउन दिउँसोमा गर्मीमा हिँड्नलाई पनि बहुत सस्ती भएको छ। गर्मीको कारण लाइन बत्ती बेलुकामा बत्ती पनि जाने आउने भइरहेको छ।
गर्मी अब बढिरहेको छ, अब वैशाखदेखिकै त्यस्तै भइरहेको छ। लाइनहरू पनि आइरहेको छैन बेलुकातिर, अब त्यस्तै हो चितवन जस्तो ठाउँमा त। अब
पानी के समस्या बढ़ लागल, दिन प्रतिदिन बढ़ता, चापाकल सब सूख गइल बाटे। बरसात भी नहीं होती, कुछ राहत मिलो। और गर्मी चलते तो सारा जीवन क्षतिग्रस्त बाटे, एकदम बिरामी बढ़ते बाटे, जाए दिन बिरामी ज़्यादा बढ़ता। काम करे में तो बहुत दिक्कत है, घाम के चलते तो काम नहीं को होत, पसीना से शरीर थक जाता है, पूरा हरासमेंट पूरा हो जाता है, बीमार पड़ जाता तो बीमार पड़ वायरल फीवर से अभी सब क्षतिग्रस्त बा।
गर्मी के चलते सब चापाकल सब सूखता धीरे धीरे, आदमी बिरामी बहुत होता, फेंट मार देता लोग के। दिन में बाजार में पब्लिक नहीं है लोग स्थिति ओकरा चलते बहुत बाजार के भी डामाडोल हो गइल बा, काहे कस्टमर ही नहीं है बाजार में तनको, तो जनजीवन अस्त व्यस्त मानी गर्मी के चलते।
तातो हावाकै प्रभाव उच्च हुँदा देशभरका अस्पतालमा बिरामीको चाप पनि बढिरहेको छ।
गर्मी मौसममा बिरामीको चाहिँ ओपिडी भिजिटदेखि लिएर इनपेसेन्ट बढ्ने नै हो। त्यही हिसाबले अहिलेको जुन हिसाबले भीम अस्पतालमा पहिला चाहिँ नियमित रूपमा जाडो मौसममा चाहिँ 400 देखि 500 ओपिडी भिजिट हुन्थ्यो भने अहिले चाहिँ 600 देखि 700 बिरामीको चाहिँ सङ्ख्या छ भने।
धेरै जसो चाहिँ 10 वर्षभन्दा मुनिको बच्चाहरू र 60 वर्षभन्दा बढी उमेरका चाहिँ हाम्रो वृद्ध आमा बुवाहरू हुनुभयो, उहाँहरू सबभन्दा बढी फरक पर्छ। उहाँहरूको शरीरको क्षमता कम हुन्छ अनि त्यसले गर्दाखेरि उहाँहरूले बच्चाहरूलाई थोरै पनि डिहाइड्रेसन भयो भने बच्चाहरूमा धेरै असर पर्ने, किडनीमा असर पर्न सक्ने गर्दा बच्चाहरूमा समस्या आउने या बुढेसकालको मान्छेमा। तर हाम्रो मिडल एजको मान्छेहरूमा भनौँ न 20 देखि 50 वर्षसम्मको मान्छेहरूले अलिक टलरेट गर्न सक्छ।
चैत वैशाख महिना भनेको वसन्त ऋतुको महिना हो। यो महिनालाई जाडो र गर्मीको सन्तुलन अर्थात् अनुकूल वातावरण भएको महिना बताइन्छ। तर जलवायु परिवर्तनका कारण उत्पन्न बेमौसमी गर्मीले जनजीवन प्रभावित तुल्याएको हो। जलवायु परिवर्तनका कारण यस्तो उच्च प्रभाव नेपालले खेपिरहेको छ।
विगत वर्षमा पनि गर्मी भयो। 2023 अधिकतम गर्मीको त्यो वर्ष थियो। अब 2024 फेरि अधिकतम हुन्छ, 2025 फेरि अधिकतम हुन्छ। अहिलेको सिनेरियो हेर्दाखेरि हरेक वर्ष चाहिँ गर्मी बढ्दै आइरहेको देखिन्छ। तर पोहोर चाहिँ योभन्दा अलिकता पछाडि गर्मी भएको थियो, यसपालि गर्मी अझै अगाडि सरेको छ। त्यसकारणले यो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ भन्नाले पृथ्वीको तापक्रम वृद्धि र जलवायु परिवर्तन, यसले चाहिँ उलट पुलट किसिमको सङ्केतहरू दिन्छ र वातावरण यस्ता चाहिँ उशृङ्खलताहरू सिर्जना गर्छ।
जलवायु परिवर्तनको प्रभाव यसै गतिमा उच्च बन्दै गए नेपालका तराई क्षेत्रमा बसोबास गर्नै मुस्किल पर्ने देखिन्छ। हुन त विश्वमै तापमान बढ्दो अवस्थामा छ, तर सरकारवाला निकायले नेपालमा परिरहेको जलवायु परिवर्तनको यो प्रभावलाई कम गर्न रणनीतिक पहल चाल्नै पर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि TV journalist Prakash Neupane, Bhagatram Chaudhary, Diamondlal Acharya र मुस्कान श्रेष्ठको सहयोगमा ब्युरो रिपोर्ट।
सरकारले हात्तीपाइले रोग नियन्त्रण गर्न भन्दै हात्तीपाइले रोग विरुद्धको औषधि अभियान सञ्चालन गरेको 2 दशक बढी भइसक्यो, तर अहिले पनि रोग नियन्त्रणमा आउन सकेको छैन। निवारण लक्ष्यको समय सारेको सरकारले यो पटक भने सन् 2030 सम्म रोग निवारणको लक्ष्य लिएको छ। सोही अनुरूप आइतबारबाट पुनः हात्तीपाइले रोग निवारणका लागि राष्ट्रिय आम औषधि सेवन अभियान सञ्चालन गरिँदैछ। तर यसपटक पनि लक्ष्य हासिल गर्नेमा आशंका देखिन्छ। एक रिपोर्ट।
वर्षौंदेखि नियन्त्रण प्रयास गरे पनि नेपालमा हात्तीपाइले रोग अझै नियन्त्रण बाहिर नै छ। हात्तीपाइले रोग नियन्त्रण गर्न भन्दै सरकारले सन् 2003 मा पहिलो पटक पर्सा जिल्लामा हात्तीपाइलेको औषधि खुवाएर आम औषधि सेवन अभियान सुरु गरेको थियो, जसलाई सन् 2013 मा 64 जिल्लामा विस्तार गरिएको थियो, जुन अभियान अहिले 53 जिल्लामा बन्द गरिएको छ। तर अहिले पनि केही जिल्लामा यो रोग देखिएकाले राष्ट्रिय आम औषधि सेवन अभियान सञ्चालनमै छ। हात्तीपाइले रोग अहिले झापा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, रसुवा र कपिलवस्तु गरी 7वटा जिल्लामा नियन्त्रणमा आउन सकेको छैन, जसका कारण यी जिल्लाहरूमा पटक पटक औषधि सेवन अभियान हुँदै आएका छन्, जसलाई निरन्तरता दिँदै सरकारले आइतबारबाट पुनः यी 7 जिल्लामा हात्तीपाइले विरुद्धको औषधि खुवाउने भएको छ।
नेपालमा अहिलेको अवस्था हेर्नु पर्दा हामीहरूले चाहिँ 7वटा जिल्लामा अहिले हामीले आम औषधि सेवन कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र 53वटा जिल्लामा आम औषधि सेवन कार्यक्रम सफल भइसकेको अवस्था छ। र आम औषधि कार्यक्रम सम्पन्न भइसकेपछि हामीहरूले विभिन्न किसिमका सर्वेहरू गर्नुपर्ने हुन्छ। त्यहाँ औषधि खुवाएर कति सफलता मिल्यो, समुदायमा एन्टिजेनिमिया कति छ र माइक्रोफिलेरियाको दर कति छ भन्ने कुरा हाम्रा विभिन्न किसिमका सर्वेहरू, इपिडेमियोलोजिकल मोनिटरिङ सर्वे र आइडी इम्प्याक्ट सर्वे भन्ने विभिन्न समुदायमा हामीले सर्वेहरू गर्छौँ, त्यसबाट हेर्ने गरेका छौँ।
आइतबारबाट 7 जिल्लाका 101 स्थानीय तहका 50,78,000 जनालाई हात्तीपाइले विरुद्धको औषधि सेवन गराइने लक्ष्य राखिएको छ, जसको तयारीमा सरकारले सो क्षेत्रमा 6000 स्वास्थ्य कर्मी र 5800 महिला स्वास्थ्य स्वयंसेविका खटाउने तयारी छ। लुम्बिनी प्रदेशका अन्य 11 जिल्लामा हात्तीपाइले निवारण भए पनि कपिलवस्तु भने बाँकी छ। हात्तीपाइले रोग विरुद्धको औषधि सेवन जाने बुझेका सचेत र शिक्षित वर्गले नै औषधि सेवन नगर्दा रोग नियन्त्रणमा समस्या देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको भनाइ छ।
नेपाल सरकारले करिब 12 करोड पैसा यसमा लगानी गरेको छ र त्यसमध्ये 11 करोड पैसा 92% हामीले स्थानीय तहमा पठाइसकेको अवस्था छ र प्रदेश स्वास्थ्य कार्यालयहरूको मार्फत जिल्ला स्वास्थ्य कार्यालयमा करिब 7% रकम हामीले बजेट पठाएका छौँ र केन्द्रमा सुपरभिजन र अनुगमन र कार्यक्रम सञ्चालन खर्च मात्रै हामीले करिब लेस देन 1% राखेका छौँ। र यसमा हाम्रो चाहिँ नेपाल सरकारको बाहेक विश्व स्वास्थ्य सङ्गठन, आरटिआई इन्टरनेसनल, त्यसपछि गएर फेयरनेट नेपाल लगायतका विभिन्न किसिमका जातीय संस्थाहरूले उहाँहरूले पनि सहयोग गरिरहनु भएको अवस्था छ।
सन् 2003बाट आम औषधि सेवन कार्यक्रम सञ्चालन गरेको सरकारले सन् 2020मा नै हात्तीपाइले निवारण गरिसक्ने लक्ष्य लिएको थियो। तर सो समयमा उपलब्धि हासिल गर्न नसकेपछि सन् 2030 भित्र निवारण गर्ने नयाँ लक्ष्य लिएको छ। पटक पटक औषधि सेवन कार्यक्रम सञ्चालन गरे पनि सञ्चालित क्षेत्रका बासिन्दाले औषधि सेवन नगर्दा रोग नियन्त्रणमा समस्या देखिएको छ। सरकारले 15औं पटक हात्तीपाइलेको औषधि खुवाउँदा पनि निष्प्रभावी भएपछि यस वर्ष 16औं पटक फेरि औषधि खुवाउन थालेको छ। औषधि सुरक्षित मानिए पनि सरकारले औषधिका बारेमा सचेतना जगाउन नसक्दा अहिले पनि औषधि सेवन गर्न धेरै हिचकिचाउने गरेको देखिन्छ।
सुरुमा सन् 2007 देखि औषधि सेवनको अभियान चलाएको जिल्लामा सन् 2013मा नै हात्तीपाइले रोग निवारण हुनुपर्थ्यो, तर औषधि नै सेवन नगरिँदा सरकारले अहिले लिएको निवारणको लक्ष्य पनि तोकिएको समयमै पूरा नहोला भन्ने आशंका बढाएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
सरकारले तत्काल लोकप्रियताका लागि कति हचुवा शैलीमा कार्यक्रम घोषणा गर्न तयार हुन्छ र वास्तविक अर्थमा हाम्रो सरकारी संयन्त्रको काम गर्ने गति के छ भन्ने साक्षर नेपाल अभियान हेरे पुग्छ। 2 वर्षमा निरक्षरता उन्मूलन गर्ने भनिएको अभियानका नाममा 16 वर्षदेखि कसरी रकम खुन्याइँदैछ, यसबाट उपलब्धि के आयो त? हेरौँ यो रिपोर्ट।
सरकारले साक्षर नेपाल बनाउने भन्दै 6 वर्षको अवधिमा मात्र 6 अर्ब बढी रकम खर्च गरेको थियो। 15 देखि 59 वर्ष उमेर समूहका निरक्षरलाई सामान्य लेखपढ गराउन मात्रै 2065 देखि 71 सालसम्म 4 अर्ब 34 करोड खर्च गरेको देखिन्छ। यो रकम सरकारले गुरुकुल, मदरसा लगायतका परम्परागत विद्यालयमा समेत पठाएको थियो। त्यसपछि 2 वर्षभित्र नै 2 अर्ब 8 करोड रकम खर्च भयो। 2071 सालमा 7 जिल्लालाई साक्षर घोषणा गर्न नै 99 करोड 89 लाख खर्च भएको सरकारी विवरण छ। आर्थिक वर्ष 2071-72मा 19 जिल्ला साक्षर घोषणा भए। सो वर्ष सरकारले 1 अर्ब 5 करोड रकम छुट्याएको थियो। वर्ष 2072-73मा 34 करोड 50 लाख खर्च गरेर 10 जिल्लालाई साक्षर घोषणा गरियो। त्यसको अर्को वर्ष 30 करोड 48 लाख खर्च गर्दा 10 जिल्ला साक्षर घोषणा भए। 2074-75मा उदयपुर जिल्ला मात्र साक्षर घोषणा भयो। त्यतिखेर 35 करोड 42 लाख राज्य कोषको लगानी परेको थियो। आर्थिक वर्ष 2075-76मा बजेट 44 करोड 42 लाख खर्च गरेर 5 जिल्ला निरक्षरता उन्मूल भयो भनियो। 2076-77मा कुनै पनि साक्षर जिल्ला घोषणा भएनन्, तर 54 करोड बजेट सकियो। त्यसको अर्को वर्ष 57 करोड रकम खर्च गरेर अछाम, ताप्लेजुङ र काठमाडौँ जिल्लालाई साक्षर घोषणा गरियो। वर्ष 2078-79मा 60 करोड 69 लाख रकम लगाएर 5 जिल्ला साक्षरको सूचीमा थपिए। गत वर्ष 3 जिल्ला घोषणा गर्न 1 अर्ब 5 करोड रकम खर्चियो। सरकारले यस वर्ष 13 जिल्लाका लागि 2 करोड रकम छुट्याएको छ। यो वर्ष कुनै पनि जिल्ला साक्षरताको सूचीमा सामेल हुन सकेका छैनन्। चालु आर्थिक वर्ष सकिन लाग्दा समेत सो रकम अर्थ मन्त्रालयले शिक्षा मन्त्रालयलाई प्रदान गरेको छैन। यस वर्ष साक्षर घोषणा गर्न तयार भएका 40 स्थानीय तहले रकम प्राप्त गर्न सकेका छैनन्। कमजोर सरकारी संयन्त्रका कारण मध्य प्रदेशका 8 जिल्ला साक्षर बनाउन सरकारलाई निकै सकस छ। सरकारको यो गतिले अभियान सकिन अझै कति वर्ष लाग्ने हो यसै भन्न सकिने अवस्था देखिँदैन। अभियानका लागि 16 वर्षदेखि खर्च भएको रकम साक्षरताकै नाममा खर्च भएको हो कि होइन पनि संशय छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
नेपालको दाँजोमा निकै बलियो टोली वेस्ट इन्डिज एसँग नेपालको बोहनी निकै उत्साहजनक भएको छ। पहिलो खेलमा नेपालले रोमाञ्चक जित निकालेको छ। विश्वकप तयारीको अन्तिम सिरिजको पहिलो खेलमा नेपालको यो प्रदर्शनले टोलीको हौसला बढेको छ। यद्यपि यो जितले टोलीको थुप्रै कमजोरीहरू भने छायामा परेको छ। खराब लयमा रहेको नेपालको ओपनिङ ब्याटिङमा सुधार देखिएको छैन। मुख्य बलरले सोचे अनुरूपको प्रदर्शन गर्न सकेका छैनन्। सिरिजको बाँकी 4 खेलमा यी पक्षहरू सुधार गरेर विश्वकपमा प्रस्तुत हुनुपर्ने देखिएको छ। एक रिपोर्ट।
5 खेलको सिरिज खेल्न काठमाडौँ आएको वेस्ट इन्डिजको ए टोलीलाई पहिलो खेलमा नेपालले 4 विकेटले पराजित गरेको छ। कप्तान रोहित पौडेलको विस्फोटक ब्याटिङको मद्दतले बलियो टोली वेस्ट इन्डिज एलाई नेपालले पराजित गरेको हो। समान दुई दुई पटक एक दिवसीय तथा टी20 विश्वकप विजेता वेस्ट इन्डिजको ए टोली नेपाल भ्रमणमा आएको सबैभन्दा शक्तिशाली टोली हो। टी20 विश्वकप तयारीको अन्तिम सिरिजमा नेपालको यो प्रदर्शनले खेलप्रेमीहरूको मुहार उज्यालो बनाइदिएको छ। एसिसी प्रिमियर कपमा बिर्सन लायक प्रदर्शन गरेको नेपाली क्रिकेट टोलीलाई वेस्ट इन्डिजको बलियो चुनौती पन्छाउनु सजिलो थिएन। यो जितले नेपाली क्रिकेट टोलीलाई फेरि लयमा फर्काएको छ।
This is just one game. They have been working hard in defining their roles as well. Players who have done well, they should look into what they have done well. And we have game again tomorrow, so obviously we have squad of 20. We will sit quietly in the evening, look into what we want to see tomorrow, and probably also tactically and at the same time keeping World Cup in our mind, Think about what changes we want to.
जितका बावजुद पनि नेपाली टोलीमा देखिएका प्रशस्त कमजोरीहरू भने सुधारिएको छैन। सबैभन्दा ठूलो समस्या बनेको ओपनिङ ब्याटिङ यो खेलमा पनि चल्न सकेन। कुशल भुर्तेलको खराब लय कायमै रह्यो भने आसिफ शेखको ठाउँमा आएका अनिल कुमार शाहले पनि प्रभाव जमाउन सकेनन्। रोहित बाहेक अन्य ब्याट्सम्यानको गैरजिम्मेवारपूर्ण प्रदर्शन यो खेलमा पनि देखियो। यद्यपि कप्तान रोहितले 54 बलमा 112 रनको विस्फोटक ब्याटिङ गरेपछि ब्याटिङ पक्षको कमजोरी केही छोपिएको छ।
रोलमा त सबै कुरा एकदम क्लियर छैन, किनभने म्याच आउनुभन्दा अगाडि सबै कुरा क्ल्यारिटी दिन्छौँ होइन प्लेयरहरूलाई, स्पेसली को कति बेला बलिङ गर्छ, को कति बेला ब्याटिङ गर्छ होइन। सो त्यो हिसाबले आज चाहिँ अलिकति क्लियर भएको छ, बट स्टिल अब आउने 2-3 गेम बाँकी छ। सो त्यसपछि चाहिँ सबै कुरा क्लियर हुन्छ र सबैको भनौँ न ड्रिम हुन्छ वर्ल्ड कप स्क्वाडमा आउनलाई। सो सबैजना एक्साइटेड छन् र राम्रो गर्छन् सबैले।
पहिलो दिनको खेलमा नेपाली टोलीका लागि अर्को खुसीको विषय भनेको अविनाश बोहरा लयमा फर्कनु हो। बलिङमा खराब लयमा चलिरहेका अविनाशले वेस्ट इन्डिज ए विरुद्ध किफायती बलिङ गर्दै 4 ओभरमा 28 रन मात्र खर्चेर 1 विकेट लिए। दिपेन्द्र सिंह ऐरीको अलराउन्ड प्रदर्शन यो खेलमा पनि देखियो, तर बलिङ पक्षमा मुख्य बलरले सोचे अनुरूपको प्रदर्शन गर्न सकिरहेका छैनन्। क्रिकेटमा पार्ट टाइम बलरमा निर्भर हुनु सधैँ भरपर्दो मानिँदैन। मुख्य बलर सोमपाल कामी र करण केसीलाई आराम दिएर तीव्र गतिका बलर कमलसिंह ऐरीलाई मौका दिए पनि उनको प्रदर्शन त्यति खास रहन सकेन। यद्यपि कुनै समय 250 भन्दा बढी रन बनाउन सक्ने आकलन गरिएको वेस्ट इन्डिज एलाई 204 रनमा रोक्नु नेपाली पक्षको सफलता नै मान्न सकिन्छ। अबका बाँकी 4 खेलमा पनि यस्तै प्रदर्शन गरेर सबै खेलाडीहरूले आफ्नो लय समाउन सके एक महिनापछि सुरु हुने विश्वकपमा सम्मानजनक प्रदर्शन गर्नेमा कुनै आशंका छैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
इलाम क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1 को 1मा शनिबार उपनिर्वाचन सम्पन्न भएको छ। निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। इलाम 2 को उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। इलाम 2मा झण्डै 57% मतदान भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको हो। इलाम 2मा भएको उपनिर्वाचन अन्तर्गत मतदान सम्पन्न भए पश्चात मतगणनाका लागि मतगणना स्थल तयारी अवस्थामा राखिएको छ। मतगणना स्थल इलाम 7मा रहेको गौतम बुद्ध सम्मेलन केन्द्र सिटी हलमा तारको जाली लगाइएको छ। बझाङको निर्वाचन क्षेत्र नम्बर 1 को 1मा शनिबार भएको प्रदेशसभा सदस्यका लागि भएको मतदानमा अघिल्लो निर्वाचनमा भन्दा कम उत्साह देखिएको छ। बझाङमा झण्डै 51% मात्रै मत खसेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले उपनिर्वाचन सम्पन्न भएकोमा धन्यवाद दिएका छन्। निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको भन्दै देउवाले पार्टीको तर्फबाट सबैलाई धन्यवाद दिएका हुन्। कंग्रेस सभापति देउवाले उपनिर्वाचनबाट आउने परिणामले समतामूलक समाज निर्माणमा सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। उनले यो मतले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ पार्ने विश्वास पनि व्यक्त गरेका छन्। इलाम 1 र बझाङ 1 को 1 को मतदान सकिए लगत्तै शनिबार रातिदेखि नै मतगणना गर्ने तयारी गरिएको छ। मतपेटिका सङ्कलनपछि सर्वदलीय बैठक बसे लगत्तै मतगणना सुरु गरिने निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले आचार संहिताको उल्लङ्घन गरेका छन्। लिम्बूले पार्टीको निर्वाचन चिन्ह अङ्कित लोगो लगाएर मतदानमा भाग लिएका थिए। इलाम 2मा जारी उपनिर्वाचनमा एक्जिट पोलको नाममा नक्कली मतदान गराइएको पाइएको छ। महेन्द्र रत्न बहुमुखी क्याम्पस इलामको मतदान केन्द्रभित्र नक्कली मतपत्र तयार गरी मतदान गराइएको पाइएपछि प्रहरीले केही सामग्रीहरू बरामद गरेको थियो। सरकारले अध्यादेश ल्याउने सम्बन्धी निर्णय गर्नु लोकतन्त्र र संसदीय अभ्यास विपरीत रहेको भन्दै काङ्ग्रेसले आपत्ति जनाएको छ। शनिबार काङ्ग्रेसको प्रमुख सचेतक रमेश लेखकले विज्ञप्ति जारी गर्दै सरकारको निर्णयप्रति आपत्ति जनाएका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारको नीति तथा कार्यक्रमका आधारमा आगामी वर्षको बजेट आउने बताएका छन्। नेकपा एमाले बैतडी काठमाडौँ सम्पर्क मञ्चको सम्मेलन उद्घाटन गर्दै मन्त्री भण्डारीले यसअघि सरकारको नीति र कार्यक्रमभन्दा फरक बजेट आउने बताएका हुन्।
कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले चिया तथा कफी विकास बोर्डले आफ्नो उद्देश्य अनुसार काम गर्न नसकेको भन्दै असन्तुष्टि जनाएकी छन्। 28औं राष्ट्रिय चिया दिवसको अवसरमा शनिबार काठमाडौँको किर्तिपुरमा आयोजित कार्यक्रममा बोल्दै उनले असन्तुष्टि जनाएकी हुन्। पुँजी बजारमा स्वदेशी लगानीकर्ताको सुरक्षाको माग गर्दै सेयरधनीहरूले सरकार विरुद्ध प्रदर्शन गरेका छन्। पुँजी बजार सङ्घर्ष समितिको आह्वानमा शनिबार काठमाडौँको माइतीघर मण्डलामा पुँजी बजारमा स्वदेशी लगानीकर्ताको सुरक्षा गर्न सरकारसँग माग गर्दै प्रदर्शन गरिएको हो। पूर्व परराष्ट्र मन्त्री एनपी साउदले कंग्रेस र एमाले मिलेर तत्काल सरकार बन्ने अवस्था नरहेको बताएका छन्। प्रमुख राजनीतिक दलहरूबीच प्रशासनिक सत्ता साझेदारी र सजिलोपनकै लागि सरकार गठन गर्न नहुने उनको भनाइ छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा सांसद एनपी साउदले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले आफू उप भइरहेको छानबिनको मागबाट डराइरहेको आरोप लगाएका छन्। सहकारीको बचत ठगी गरेको विषयमा संसदीय छानबिन समिति गठन भएमा पारदर्शी हुने साउदको भनाइ छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सरकारको स्थायित्व कायम गर्न निर्वाचन पद्धति परिवर्तन गर्नुपर्ने बताएका छन्। पाल्पाको तानसेनमा शनिबार आयोजित पत्रकार भेटघाटमा उनले अहिलेको प्रणालीले स्थायी सरकार दिन नसक्ने भएकाले परिवर्तन आवश्यक भएको बताएका हुन्। आम जनता पार्टी र समाजवादी जनएकता पार्टीबीच एकीकरण भएको छ। शनिबार प्रभु शाह नेतृत्वको आम जनता पार्टी र नारायण श्रेष्ठ नेतृत्वको समाजवादी जनएकताबीच एकीकरणको घोषणा भएको हो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले राष्ट्रिय बाल अधिकार परिषदको संरचनागत सुधार गर्न निर्देशन दिएकी छन्। मन्त्री नियुक्त भएर आएपछि पहिलो बैठकको अध्यक्षता गर्दै परिषदका अध्यक्ष समेत रहेकी मन्त्री चौधरीले यस्तो सुझाव दिएकी हुन्। आइतबारदेखि काठमाडौँमा तेस्रो लगानी सम्मेलन हुँदैछ। सम्मेलनमा विभिन्न देशका करिब 150 परियोजना प्रस्तुत गर्ने तयारी गरिएको छ। इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट 2024मा करिब 800 विदेशी र 400 नेपाली लगानीकर्ताले सहभागिता जनाउने लगानी बोर्डले जनाएको छ। आइतबारदेखि सुरु हुन लागेको दुई दिने तेस्रो लगानी सम्मेलनका लागि स्वदेश तथा विदेशबाट गरेर 1600 जनाभन्दा बढीको सहभागिता सुनिश्चित भएको छ। 2400 भन्दा बढी व्यक्तिलाई निमन्त्रणा पठाएकोमा विभिन्न 55 देशका लगानीकर्ता सम्मेलनका लागि आउँदैछन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीले लगानी सम्मेलनबाट अपेक्षाकृत उपलब्धि हासिल गर्न सरकार सजग हुनुपर्ने बताएका छन्। सम्मेलनको पूर्व सन्ध्यामा उनले लगानीकर्तासँग गरेका प्रतिज्ञामा कमजोरी हुन नदिने सजगता अपनाउन सुझाव दिएका हुन्। पूर्व अर्थमन्त्री सुरेन्द्र प्रसाद पाण्डेले यसअघि भएका सम्मेलनको गहन समीक्षा गर्नुपर्ने बताएका छन्। विगतका प्रतिबद्धता कार्यान्वयनमा सफलता मिल्यो वा मिलेन भनेर मसिनोसँग समीक्षा गर्नुपर्ने उनको भनाइ छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलले नेपालमा हुने लगानी सम्मेलनले विश्वमा सकारात्मक माहौल प्रवाह हुने बताएका छन्। लगानी सम्मेलनको पूर्व सन्ध्यामा कुरा गर्दै उनले सम्मेलनले लगानी मैत्री वातावरण बनाउनुका साथै विश्वको ध्यान खिच्न सहयोग पुग्ने बताएका हुन्। Green energy projects as a pathway to prosperity विषयक प्राविधिक सत्रका वक्ताहरूले सरकारले राखेको विद्युत उत्पादनको लक्ष्य प्राप्ति गर्न 12 वर्षमा रु 61 खर्ब लगानी आवश्यक रहेको बताएका छन्। हिमालयन हाइड्रो एक्सपोको छलफलमा वक्ताहरूले यस्तो जानकारी दिएका हुन्। पाल्पाको तानसेनमा आयोजना भएको अन्तर व्यवस्थापिका भेला 7 बुँदे पाल्पा घोषणापत्र जारी गर्दै शनिबार सम्पन्न भएको छ। लुम्बिनी प्रदेशसभाको आयोजनामा आयोजना भएको भेलाले संसद र संसदीय समितिहरूको भूमिकालाई प्रभावकारी बनाउन संसदबाट निर्मित कानुनको उत्तर विधायकी परीक्षण हुनुपर्ने निर्णय गरेको छ। सरकारले 3 वर्षदेखि रोकिएको मुलुकको सार्वभौम साख मूल्याङ्कन सेभरेन क्रेडिट रेटिङको प्रक्रिया अघि बढाएको छ। मुलुकको वित्तीय अवस्था तथा साख क्षमताको सूत्र देखिने विभिन्न आधारमध्ये सेभरेन क्रेडिट रेटिङ मुख्य आधार हो। सुनकोशी मरिन डाइभर्सन परियोजनाको सुरुङ निर्माण कार्य सम्पन्न भएको छ। आयोजनाको सुरुङ खन्ने काम करिब करिब सम्पन्न भएको हो। यसअघि भेरी बबई डाइभर्जन आयोजनामा पनि टिबिएमको प्रयोग गरिएको थियो। रुसी सेनामा भर्ती भएका तनहुँका 9 जना युवा अझै परिवारको सम्पर्कमा आएका छैनन्। रुस पुगेका उनीहरू सम्पर्कमा नआएपछि परिवारजन शोक र चिन्तामा परेका छन्। पर्वत जलजला 6का वीर फगामी मगरको बेल्जियममा सवारी दुर्घटनामा परी मृत्यु भएको छ। बेल्जियमको मोल सहरबाट आफैले गाडी चलाएर आइरहेका उनलाई ट्रकले ठक्कर दिँदा घटनास्थलमै मृत्यु भएको हो। नेपालको सङ्घीय राजधानी काठमाडौँ शनिबार पनि विश्वकै सबैभन्दा प्रदूषित सहरको सूचीमा परेको छ। शनिबार हावाको गुणस्तर 175 AQI मापन गरिएको छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 8 बैजनाथ सामुदायिक वन क्षेत्रमा घाइते अवस्थामा बाघ देखा परेपछि वन क्षेत्र प्रवेशमा रोक लगाइएको छ। सालिमा ताल क्षेत्र नजिक बाघ घाइते अवस्थामा देखा परेकाले सामुदायिक वन समितिले वन क्षेत्र प्रवेशमा रोक लगाइएको हो।
कोशी प्रदेशका तराईका जिल्लामा पछिल्लो 2 साता यता अत्याधिक गर्मी बढेको छ। गर्मी बढेका कारण घर बाहिर निस्कन कठिन भएको छ। औसत तापक्रम 39 देखि 40 डिग्री सेल्सियसको हाराहारीमा पुगेको छ। बाक्लो तुवालोका कारण भिजिबिलिटी नपुगेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल शनिबार पनि सञ्चालनमा आउन सकेको छैन। विमानस्थल सञ्चालनमा आउन नसकेपछि यात्रुलाई आउजाउमा समस्या भएको हो। सर्लाहीको ब्रह्मपुरी गाउँपालिका स्थित मकेबारीमा एक युवक मृत फेला परेका छन्। शनिबार बिहान ब्रह्मपुरी गाउँपालिका 2 निवासी अन्दाजी 18 वर्षीय अरविन्द यादव मृत फेला परेका हुन्। नेपालगञ्ज स्थित भेरी अस्पतालमा रेबिज रोग विरुद्धको खोप नहुँदा सर्वसाधारण मर्कामा परेका छन्। रेबिज विरुद्धको खोप भेरी अस्पतालमा गत चैत्र 22 गतेदेखि सकिएको हो। यो खोप निशुल्क उपलब्ध गराइँदै आएको थियो। आर्थिक मन्दीका कारण धनुषामा चालु आर्थिक वर्ष 2080-81 को 9 महिनामा 173 उद्योग तथा व्यवसाय बन्द भएका छन्। उद्योगहरू बन्द हुने क्रम बढ्दो क्रममा रहेको घरेलु तथा साना उद्योग कार्यालय धनुषाले जनाएको छ। गण्डकी प्रदेशको प्रसिद्ध शक्तिपीठका रूपमा रहेको बागलुङ कालिका मन्दिरमा चैते दशैंको अवसरमा रु 40 लाख भेटी सङ्कलन भएको छ। कालिका मन्दिरमा बडा दशैं र चैत्रे दशैंमा सबैभन्दा बढी भेटी सङ्कलन हुँदै आएको छ। कान्ति लोकपथ दैनिक 3 घण्टा मात्र खुल्ने भएको छ। मर्मतका लागि 45 दिनदेखि बन्द रहेको यो बाटो काम पूरा नभएकाले हरेक दिन 3 घण्टा मात्र खुल्ला गरिएको हो। तनहुँको बन्दीपुर गाउँपालिकामा मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रम सुरु भएको छ। उक्त कार्यक्रम अन्तर्गत पर्यटन प्रवर्धनका काम गर्न गण्डकी प्रदेश सरकारले गाउँपालिकालाई परिपत्र गरेको छ। नवलपरासी पूर्व कावासोतीको स्थानीयले लामो समयसम्म पानी नपरेको भन्दै संसारी माईको सामूहिक पूजा गरेका छन्। पानी नपरेमा संसारी माईको सामूहिक पूजा गरी पाठो बलि दिने प्रचलन रहेको छ। देशका विभिन्न स्थानबाट लागू औषधसहित प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। सुर्खेत भेरीगंगा नगरपालिका 10 तोली खोलाबाट अवैध लागू औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 4 ग्राम 620 मिलिग्राम सहित उनीहरूलाई पक्राउ गरिएको हो। देशका विभिन्न स्थानमा भएको सवारी दुर्घटनामा परी 5 जनाको मृत्यु भएको छ। जाजरकोटको छेडागाड, गोर्खा, महोत्तरी र पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकाको गङ्गा बस्तीमा भएको छुट्टा छुट्टै दुर्घटनामा परी 5 जनाको मृत्यु भएको हो। नेपालले वेस्ट इन्डिज ए माथि शानदार जित हासिल गरेको छ। शनिबार त्रिवी खेल मैदानमा भएको खेलमा नेपालले 4 विकेटले वेस्ट इन्डिज एलाई पराजित गरेको हो। रोहित पौडेलले 112 रन बनाएपछि 205 रनको लक्ष्य 2 बल अगाडि नै भेट्टाएको हो। चन्द्रागिरी न्यू डायमन्डले 7औं केएनपी नेरुलेक महिला भलिबल प्रतियोगितामा तेस्रो स्थान हासिल गरेको छ। विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा हराउँदै न्यू डायमन्डले तेस्रो स्थान हासिल गरेको हो। प्रदीप खड्का र अभिलाषा विश्व 10औं संस्करणको सिटिजन्स बैंक खुला टेनिस प्रतियोगिताको सिंगल्समा च्याम्पियन बनेका छन्। शनिबार डिफेन्डिङ च्याम्पियन द्वय प्रदीपले पुरुष तथा अभिलाषाले महिलामा उपाधि रक्षा गरेका हुन्। मोरङको पथरी शनिश्चरे नगरपालिकामा अन्तर्राष्ट्रिय आमन्त्रण पथरी शनिश्चरे गोल्ड कप फुटबल प्रतियोगिता 2081 हुने भएको छ। प्रतियोगिताको आयोजक पथरी 11 फुटबल क्लबले शनिबार पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिताको बारेमा जानकारी गराएको हो। भारत, चीन र बङ्गलादेश जाने आफ्ना ग्राहकहरूको आवश्यकतालाई ध्यानमा राखेर एनसेलले आकर्षक बोर्डर रोमिङ प्याक ल्याएको छ। एनसेलले ग्राहकलाई आकर्षण गर्न विभिन्न मौसमी प्याकेजहरू ल्याउने गरेको छ। बेलायतमा राजा चार्ल्सले अर्को सातादेखि सार्वजनिक जिम्मेवारी सम्हाल्ने भएका छन्। क्यान्सरको उपचारमा राम्रो नतिजा पाएपछि चार्ल्सले जिम्मेवारी सम्हाल्ने तयारी गरेको बेलायतको वकिङहम प्यालेसले जनाएको छ। चीनको राष्ट्रिय अन्तरिक्ष प्रशासन CNSले चन्द्रमाको अनुसन्धान गर्न मेको प्रारम्भमा उचित समयमा चाङ ए 6लाई प्रक्षेपण गर्नका लागि निर्धारण गरिएको जनाएको छ। शनिबार दक्षिण चीनको हेनान प्रान्तमा बेनसाङ अन्तरिक्ष प्रक्षेपण केन्द्रबाट प्रक्षेपण क्षेत्रमा स्थानान्तरण गरिएको छ। र पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले आफ्नो सरकारले वित्तीय क्षेत्रमा जारी चुनौतीलाई सम्बोधन गर्न लगनशील भई आर्थिक सुधारका मार्गहरू पछ्याउँदै गएको बताएका छन्। संघीय मन्त्रीपरिषदको बैठकमा उनले यस्तो बताएका हुन्।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। लाइनतर्फ जानेछौँ।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रतिनिधि सभातर्फ इलाम 2 र प्रदेशतर्फ बझाङ 1 को कपमा मतदान सम्पन्न। अहिले मतपेटिका सङ्कलन गरिँदै दुवै क्षेत्रको मतगणना भोलि बिहानदेखि सुरु गर्ने तयारी। सरकारले भोलिदेखि काठमाडौँमा तेस्रो लगानी सम्मेलनको आयोजना गर्दै सम्मेलनमा 151 परियोजना प्रस्तुत गरिने, 55 देशका लगानीकर्ताको सहभागिता रहने।
त्यो लगानीबाट पैसा मात्र होइन, टेक्नोलोजी, नलेज, स्किल पनि आउँछ। साथसाथै त्यस्ता विदेशी लगानीले ठुला ठुला परियोजनाको विकास।
वैशाख महिना सुरु भएदेखि नै तराईका जिल्लाहरूमा तातो हावा चल्दै चर्को घामले बिरामीको चाप बढ्दै सडक सुनसान, जनजीवन कष्टकर।
धेरै प्रभावित गरेको छ अहिले व्यवसायलाई। अहिले लु चलेको छ, निरन्तरताको गर्मी, त्यसमाथि तातो हावा, त्यसमाथि डढेलो।
हात्तीपाइले रोग विरुद्धको औषधि अभियान सञ्चालन गरेको 2 दशक बिते पनि रोग निर्मूल हुन सकेन। निवारण लक्ष्यको समय सारेको सारे भोलिदेखि पुनः अभियान सञ्चालन गरिँदै।
यहाँ औषधि खुवाएर कति सफलता मिल्यो, समुदायमा एन्टिजेनिमिया कति छ र माइक्रोफिलेरियाको दर कति छ भन्ने कुरा हाम्रा।
र टुरमा रहेको वेस्ट इन्डिज एसँगको पहिलो खेलमा घरेलु टोली नेपालको रोमाञ्चक जित। वेस्ट इन्डिज ए 4 विकेटले पराजित। विश्वकपको तयारीमा रहेको नेपालको प्रदर्शन उत्साहजनक। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। 5 जनालाई इट्टा भट्टामा जिउँदै पोलेको अभियोगमा नेपाली कङ्ग्रेसका नेता अफ्ताब आलमलाई जन्मकैदको सजाय भएको छ। यो प्रसङ्गले नेपाली राजनीतिमा अपराधीहरू हाबी भएको थप पुष्टि हुन्छ। हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा हाम्रो पात्रोको एपमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।